सबै भित्र म के खाने?
केही थाहा थिएन।
केही थाहा थिएन। अनि महलो पनि दिनुपर्छ नि 10-15 दिनको।
कस्तो छ बताइदिनु।
अब के बात छ, अब क्षति त भइसक्यो, अब क्षति दिन्छ?
क्षति भएको छ?
भएन त, क्षति भएन।
सबै सामानहरू नै पुर्याएको
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चावल छ, बेग छ, गएछ, सबै भित्र म के खाने? यो गरिबलाई कतै संसार छ? आफ्नै पेटको लागि द्वारको लागि बालमले गरेछ, है सबै गरेछ।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन,
16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो। यता उमेर त म 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छैन केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र।
तपाईँको गरी खाने ठाउँ यही हो?
यही हो।
अब यो भत्किसकेपछि केही पनि
अब के गर्ने? चोरी गर्ने, डाका दिने।
तपाईँ अब सडकमा
अब के गर्ने? सडकमा आइसक्यो, अब भिख माग्ने हामी।
परिवार छ तपाईँको?
छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
तपाईँहरूको लागि चाहिँ अब जुन यो कार्य महानगरपालिकाले सुरुवात गरेको छ होइन, काठमाडौँभित्र चाहिँ यो अवैध संरचनाहरू नराख्ने भनेर, अब तपाईँहरू आफै गरी खाने ठाउँै भत्काइसक्यो होइन, अहिले सडकमा पुग्नु भएको छ भने चाहिँ के गरिदियोस् भन्ने लाग्छ बालेन
पुगेन त सडकमा अब बालम शाहले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्। तब समय यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन, ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिल्यै भन्नुभएको थियो अरे नि त।
खोइ व्यवस्थापन के गरेछ?
तपाईँले गर्नु पर्यो नि त, सूचना दिइसकेपछि।
सोच्न 3 दिनमा म कहाँ जाऊ?
15 दिन भयो।
होइन, 15 दिन भए छैन, 6 महिना नोटिस आएको छैन दाइ, आएको छैन, छैन, केही पनि आएको छैन।
नोटिस सोटिस महानगरको मान्छे पनि छिरेको छैन कहिले पनि।
यो त धेरै जुलुम भयो, यो जुलुम सानी भयो। आए पहिला आजदेखि 2 वर्ष 5 वर्ष छ मेयर छैन आफ्नो नेपालमा। 30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो 76 जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला, यो सञ्चालक थियो? थिएन। यो भर्खर नाजा मेयर आयो, 5 वर्ष, यो 7 वर्ष हुन्छ यो मेयरको। एउटा मेयरको काठमाडौँमा नाम पनि जाने छैन, केही भने छैन गरिबलाई। यो बालम 2 वर्षमा आयो, कति मान्छे गरिबको मारेसक्यो। यो त
भन्न खोज्नु भएको गरिबको पक्षमा चाहिँ बालेनले काम गरेन अहिले।
कसको पक्षमा काम गरेछ त?
तपाईँले भन्नुभएको गरिबको पक्षमा बालेनले पटक्कै काम गरेन।
अब नगरपालिकाले भन्छ खाली गर्नु, कसले गरेछ? यहाँको पब्लिक गरेछ? यहाँको पब्लिक त गरेको छैन, यहाँ प्रधानमन्त्री गरेको छैन।
दाइ 20 वर्षदेखि गर्दै आउनु भएको छ यो?
हामी त धेरै भयो।
20 वर्ष अगाडि यहाँ यस्तो बस्तीहरू थिएन होला नि त।
मेरो 41 वर्ष यो भयो काठमाडौँमा कबाडी गर्दा गर्दा, केही समय गरेको थिएन कोहीले।
तपाईँहरूले सरकारलाई राज्यलाई ट्याक्स बुझाउनु, कर बुझाउनु हुँदैन भन्ने आरोप छ नि तपाईँमाथि।
खोइ त कर त बुझाउँछु, दर्ता छ, सबै छ।
वर्ष दिनमा
वर्ष दिनमा जति हुन्छ जति बुझाउँछु।
बुझाउनु चाहिँ हुन्छ।
छ तपाईँसँग त्यो बुझाएको करहरू, बुझाएको राजस्व बुझाएको त्यो कहाँ बुझाउनुहुन्छ?
होला। त्यहाँ पानी ल्याएको सब पानी खतम,
पानी पनि पुग्यो,
सबै कुरे छ त। हेर्नु न आएर भित्र आउनु न भित्र।
ल खोइ के के पुर्यो तपाईँको, हेरौँ त।
हेर्नु न, हेर्नु न के के कुरे छ।
तपाईँले देखिराख्नु भएको छ है। दर्शकवृन्द, यतिखेर हामी
दर्शकबिन, यहाँ अनामनगरमा छौँ। एउटा कबाडीको सामान राख्ने ठाउँमा भर्खरै बालेन शाहको डोजर चलेको छ। यहाँका सञ्चालकले हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ।
पक्कै पनि उहाँको चाहिँ के के पुरेको छ, सबै खानेपानी सहित पुरेको छ भनेर भन्यो।
सबै उहाँहरूको सुकाउँदै गरेको कपडा पनि देख्न सकिन्छ। यहाँ कपडा पनि उठाउन नदिएर।
तपाईँको कपडाहरू हो,
सबै लुगाहरू हो, सबै के भाँडाकुँडा सबै यसैमा छ सर, सबै हो, सबै धरी पुर्यो।
भाँडाकुँडा सबै खानेपानी धरी पुर्यो, तपाईँहरू बस्ने नै यही हो?
यही हो हजुर, सबै यही हो।
सुत्ने पनि यही?
तपाईँहरू अहिले केही समय माग्नु भने यो अलिअलि व्यवस्थापन गर्छु
भनेछ, भर्खर भनेको 10 दिनको टाइम दिनुहोस्, म आफ्नो व्यवस्थापन गर्छु।
तपाईँले मान्नु भएन नि त।
यार तपाईँ पनि
सामान चाहिँ झिक्नु दिनुपर्ने हो होइन? सामान
होइन पर्यो,
सामान झिक्नको लागि केही समय माग्नु भएन?
मागे थियो भर्खर 10 दिनको टाइम दिनुहोस्, म सामान झिक्छु।
होइन, 10 दिन त लाग्दैन सामान झिक्न, केही बेर समय माग्नु भयो कि माग्नु भएन?
अहिले माग्नु भयो, तल डोजर चलिहाल्यो,
माग्दै गर्दाखेरि डोजर चलिहाल्यो, अब तपाईँहरूको बस्ने ठाउँ छैन, सुत्ने ठाउँ पनि यहीँ, बस्ने
चलिहाल्यो। अब नछैन, अब यो रोडमा सुत्छु।
अब कहाँ जाने तपाईँहरू?
अब भगवान जाने कहाँ जान्छु बहिनी, के हुन्छ केही ठेकान छैन।
भनेपछि अब सडकमा सुत्नु पर्ने अवस्था आयो।
अब सडकमा त सुत्नु पऱ्यो नि त।
खोइ तपाईँको बच्चाहरू छोराछोरीहरू कहाँ छन् त? यहीँ छन् सँगै?
घरमा होइन, सँगै छैन, घरमा छ।
ए उता तराईमै छ।
हजुर।
पक्कै पनि तपाईँले देख्न सक्नुहुनेछ दर्शक पनि है। यतिखेर हामी अनामनगरमा छौँ,
हेर्नु त केही।
दर्शकबिन, एउटा कवाडीको सामान राख्ने ठाउँमा अनामनगरमा यो बालेनको डोजर चलेको छ।
सबै पुगेको छैन, खानेकुरा भाँडाकुँडी सबै।
सबै छतविच्छेद भएको छ यहाँ अहिलेको अवस्था हेर्दाखेरि। उहाँले खाने पानीसम्म पनि उहाँको यहाँ नरहेको अवस्थामा देखिन्छ। यहाँ अहिले उहाँ निकै निराश हुनुहुन्छ। व्यवस्थापन गर्ने भनेर बालेनले व्यवस्थापन गरे तापनि केही थोरै आवश्यक चिजहरूलाई चाहिँ दिएर मात्रै थोरै यो डोजर चलाउने काम गरेको भए राम्रो हुन्थ्यो। खानेपानी कपडा व्यवस्थापन गर्न दिएर केही बेर समय 10-15 मिनटको समय दिएर गरेको भए राम्रो हुन्थ्यो। उहाँहरू पनि त्यही चाहनुहुन्थ्यो सम्भवतः।
जसरी यो संरचना भत्काइएको छ महानगरले होइन, के कुन आधारमा र के कारणले भत्काइएको यो खासमा चाहिँ?
यहाँ मात्रै होइन, हामीले यो महानगर क्षेत्रबाट कवाडी मुक्त बनाएर बनाउने हाम्रो चाहिँ महानगरको नीति नियममै परेको हुनाले उहाँहरूलाई पटक पटक भन्दा उहाँहरूले उठेर नजानु भएको हुनाले आज हामीले डोजर ल्याएर भत्काएको हो।
उहाँलाई पहिला सूचना जानकारी दिनुभएको थियो?
सूचना यो 6 महिना अगाडिदेखि हाम्रो सूचना निरन्तर छ। हजुर।
दिन्छ। जस्तै अब यहाँनिर सामानहरू पनि हटाउन पाउनु भएन नि त, यो चाहिँ के गर्दाखेरि
पटक भन्दाखेरि हटाएको भए त पाइहाल्नुहुन्थ्यो, नहटाएर त हामीले कारबाही गऱ्यौँ। अब उहाँहरूलाई छोडिदिन्छु, हामीले उहाँहरूले लिएर जानुहुन्छ, लानु भएन भने हामीले लोड गर्छौँ पछि आएर फेरि।
बालनको दादागिरी हो।
दादागिरी जस्तो लाग्यो तपाईँलाई?
हो, बालनको दादागिरी।
अनि महानगर क्षेत्रबाट कवाडी हटाउने, कवाडी मुक्त बनाउने भनेर काठमाडौँ महानगरले भनिरहेछ नि,
हामी के बिगारेको छ? हामी त
तपाईँहरूलाई थाहा थियो कि थिएन?
केही थाहा थिएन,
केही थाहा थिएन। अनि महलत पनि दिनुपर्छ नि 10-15 दिनको, के हामी भन्दा पनि
केही सामान पनि निकाल्न दियो त्यसैमा।
उहाँले भन्नुभयो कि 6 महिनादेखि
केही दिएको छैन,
केही 6 महिनाको केही नोटिसै छैन। नोटिस भएपछि हटाउँथ्यो।
आन्दोलनमा जानुभएको थियो होइन?
हो, जानुभएको थियो।
के भयो त आन्दोलनको निष्कर्ष?
आन्दोलनमा त अब आज हुन्छ भोलि हुन्छ डिस्कस, आज आएर यस्तो भत्काइदियो।
सकियो होइन त? आन्दोलन सकियो, अब के गर्नुहुन्छ त तपाईँहरू?
अब के गर्नुहुन्छ हेर्नु न। अब
उठाएर लान्छ नि त महानगरले।